इन्द्रको ब्रह्महत्या चार भागमा विभाजित गरिदिनु भयो। अनि नारी वर्गमा लागेको जुन ब्रह्महत्याको दोष हो, रजदर्शन रजस्वलाको, सातौँ दिनसम्म त्यो मलिन बन्यो। सातौँ दिनसम्म गर्भ रह्यो भने पापरत कर्म गर्ने दुष्ट आत्माहरूको त्यो गर्भमा वास रह्यो भनेर हामीले सुन्यौँ। अनि कललम त्वेकरात्रेण पञ्चरात्रेण बुद्बुदमको हिसाबले वृद्धि र विकास हुँदै गयो भनेर हामीले श्रवण गऱ्यौँ। अब सात्विक पुरुषहरूको पनि विषय त्यही हो, मात्र सातौँ रात्रिदेखि 14औँ रात्रिसम्म यदि गर्भाधान संस्कारद्वारा गर्भ रहन पुग्यो भने त्यहाँ सात्विक पुरुषहरूको वास त्यो गर्भमा रहन्छ भनेर बुझ्नु पर्यो है। अब तिनीहरू वृद्धि र विकासको माध्यम एउटै हो, उनीहरूको र यिनीहरूको एउटै विकासद्वारा कललम त्वेकरात्रेण पञ्चरात्रेण बुद्बुदमकै हिसाबले अब पहिलो रात्रिमा कलकल समान, दोस्रो रात्रिमा बुदबुद समान, पाँचौँ रात्रिमा बुदबुद, एक महिनामा शिरको निर्माण, 3 महिनामा लिङ्गको पहिचान, 7 महिनामा गएर जन्मन योग्य बन्ने है। यो सात्विक पुरुषको नि यही हो, पापरत कर्म गर्ने पुरुषको पनि गति यही हो। अनि सातौँ महिनामा गएर आमाको दक्षिण मार्गमा गएर तडपिन थाल्छ अरे, बल्ल उसलाई थाहा हुन्छ अरे कि पोल्न है। 7 महिना नभएसम्म थाहा हुँदैन। अनि सातौँ महिनामा प्रवेश भएपछि बल्ल त्यो अग्निले पोल्न थाल्छ। अनि आमाले भोजन गरेका विषय हुन्छन् नि त, कटु तीक्ष्ण लवण भनेको छ है। यहाँ अनेकौँ प्रकारका विषयको व्याख्या गरिएको छ, चिल्लो पिरो अमिलो तितो आदि गरिएका है। यो विषय जुन आमिष भन्छ क्या यसलाई, यो तत्त्वहरूले त्यो गर्भस्थ शिशुलाई बडो तडपाउँछ अरे, हेर्नु बडो आत्तिन्छ, पोल्छ। अनि त्यही भएर आमाको दाहिने कोखामा गएर छटपटिन थाल्छ, चलभलाउन थाल्छ, अनि भगवानको पुकार गर्न थाल्छ। त्यो सात्विक पुरुषहरूको गति पनि त्यही हुन्छ। अनि पापरत कर्म गर्नेवाला जीवको गति पनि त्यही हुन्छ। मास परिपूर्ण हुन्छ। 10औँ महिनाको प्रवेश प्राप्त भएपछि अब पृथ्वीमा धराधाममा जन्म लिन्छ। अब मात्र पापरत कर्म गर्नेवाला व्यक्तिले वा सात्विक कर्म गर्नेवाला व्यक्तिले दुवैले शैशवको दुःख भोग्यो, किनकि त्यो मुक्ति हुन सकेका छैन नि त, मोक्ष हुन सकेका छैनन्। शैशव अवस्थाको दुःख उनले पनि भोगे। अब जब यौवन अवस्थामा पुग्छ, अब यौवन अवस्थामा पुगिसकेपछि भने पापरत कर्म गर्नेवाला जीवात्मा ततो दुर्व्यसना सक्तो नीच सङ्ग परायण, उनीहरू नीचहरूको सङ्गतर्फ दौडे अब हैन, दुर्व्यसनीमा फस्न थाले, अब धुम्रपान गर्न थाले, मद्यपानमा रम्न थाले, अब माता पितालाई गाली गर्ने, हेला गर्ने, यस्ता प्रकारका तत्त्वहरूले युक्त भएको हुन थाले। अब यी सात्विक पुरुषहरू भने त्यस्ता हुँदैनन्। यी सात्विक पुरुषहरू युवा वर्गमा पुगे पनि उनीहरूको सोच परिवर्तन हुँदैन, उनीहरूलाई जन्म जन्मान्तरको गुण पनि आएको हुन्छ। अब उनीहरूले अतिथि देवो भव भनेर बुझ्न थाल्छन्, पितृदेवो भव भनेर जान्न थाल्छन्, अनि साधु सन्त महन्त यति सन्यासीहरूको अनुयायी बन्न थाल्छन्, उनीहरूको भक्तिमा लाग्छन्। व्यवहार चलाए तापनि सात्विक बन्छन् अरे के, व्यवहार त चल्नै पर्यो, व्यवहार चलाए पनि उनीहरूको मन शान्त हुन्छ, सात्विक भावले कर्म गर्छन्। अनि अन्ततोगत्वा उनीहरूले 6वटा चक्रहरूको ध्यान गर्छन् भनेको छ। सात्विक पुरुषहरूले ध्यान गर्ने चक्र हुन्छ नि, अहिले त हामी सबैले गर्छौँ नि होइन, ध्यान गर्ने विधि आएको छ नि अहिले आजभोलि। हुन त पहिल्यैदेखि अनादिकालदेखि आएको हो, वेदले आज भने त होइन नि त्यो, होइन र? वेदले आज भने होइन नि योग गर भनेर है, योगम कुरु भनेर अनादिकाल अपौरुषेय भने हो नि वेद त कुनै पुरुषद्वारा निर्माण भएकै होइन है, पुरुषद्वारा निर्माण नभएको नारायणको साक्षात वाणी हो। त्यो साक्षात वाणीले अनादिकालदेखि योग गर, साधना गर, तपस्या गर भने हो। अब हामीले सुनेनौँ त्यति बेला, वेदले भनेको कुरा कहाँ मानिन्छ र फेरि? वेदले भनेको कुरा चाँडै मान्न गाह्रो हुन्छ अरे क्या हामीलाई, किनकि यो धर्मशास्त्र हो नि त, धर्मशास्त्रलाई किन मान्नु पर्यो र? अनि त्यो पारीकोले भन्यो भने फेरि भोलिबाटै दौडिन थाल्छ। त्यही भएर दौडे होइन हजुरहरू, बिहान बिहान दौडिनुहुन्छ नि। हिजो अमेरिकाले नभनेको भए खोइ त, वेदले त पहिल्यैदेखि भनेको थियो, त्यो चेतना आएन हामीलाई। अब हिजो अमेरिकाले के योग गरेर दौडी तेरो स्वस्थ हुन्छ भनेर फुक्दियो, आज लाइन लाग्छ बिहान बिहान। त्यस्तो मती छ कि उसले भन्यो भने हामी मान्ने, अनि हामीले भन्यो भने फेरि नमान्ने, यस्तो मती भएको हुनाले जीवले दुःख पाओ। एवं प्रकारका कर्म गतिलाई अङ्गीकार गर्दै जीव अगाडि बढ्नुपर्छ। शास्त्रोचित कर्म, सात्विक कर्म,